Good morning, myself Kundan Kumar Das, MTech Veltech Deemed University, BE Tribhuvan विश्वविद्यालय। र आज हाम्रो डिस्कस गर्ने टपिक भनेको प्रिन्सिपल अफ सर्वे। यहाँ हाम्रो बेसिक प्रिन्सिपल इन सर्वेले के भन्छ भने जेनरली दुईवटा प्रिन्सिपल, सर्वेको दुईवटा प्रिन्सिपल छ, जसमध्ये एक नम्बरले के भन्छ भने to work from whole to the part। अब यहाँ के छ भने हामीले काम गर्ने बेलामा होल भनेको पुरै एरियाबाट हामी के गर्छौँ भने पार्टतिर जान्छौँ। अब यो प्रिन्सिपललाई हामी एउटा उदाहरणबाट बुझौँ। मानौँ हामीसँग के छ भने एउटा 100 केजीको सुगरको ब्याग छ। त्यो 100 केजीको सुगरको ब्यागलाई यसलाई हामी होल मान्न सक्छौँ र हामी त्यहाँबाट के गर्छौँ भने तपाईँलाई एक एक केजी सुगर हामी जोख्छौँ, त्यहाँबाट लिन्छौँ अनि 100वटा पार्टमा हामी डिभाइड गर्छौँ। यसो गर्दाखेरि तपाईँले के भयो, लास्टमा 99 केजीसम्म ठिकै थियो, अनि लास्टको जुन 100 केजी जोख्दाखेरि तपाईँलाई लास्टको जुन एक केजी हामीले हन्ड्रेडवा केजी निकाल्दाखेरि तपाईँलाई के हुन्छ, त्यहाँ चाहिँ एरर आउँछ। मानौँ 10 ग्राम एरर आयो त्यहाँ। यो तपाईँलाई कुन प्रिन्सिपलमा हामी काम गऱ्यौँ, working from whole to the part। अब हामी के गर्छौँ भने यसको एउटा रिभर्सतिर जाउँ त, working from part to the whole। अब पार्ट टु the whole भनेको हामी के गर्छौँ भने एक एक केजी सुगरको ब्यागलाई जोडेर हामी 100 केजी पुर्याउँछौँ, पुरै होल 100 केजीको ब्याग हामी पुर्याउँछौँ। त्यहाँ के हुन्छ, त्यहाँ यदि एक केजी ब्यागमा 1 ग्राम पनि यदि कम छ भने लास्टमा हामीलाई एरर चाहिँ कति थुप्रियो, 100 ग्राम थुप्रियो। भनेको होल टु the पार्टमा काम गर्ने बेलामा एरर चाहिँ थोरै आउँछ र पार्ट टु the होलतिर काम गर्दाखेरि तपाईँलाई के हुन्छ भने एरर चाहिँ धेरै आउँछ। यो हामीलाई डिस्ट्रिब्युट गर्न पनि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हामी जहिले पनि सर्वे गर्ने बेलामा हामी पुरै एरियालाई बाट टुक्रा टुक्रा एरियामा जाने हो। अनि जुन तपाईँलाई एउटा एरियामा ट्रायङ्गुलेसनमा मेन डिभाइड गर्ने हो भने एउटा एरियामा आएको एररलाई हामी के गर्छौँ भने अरूमा डिस्ट्रिब्युट गर्छौँ। यो हाम्रो working from whole to the पार्टले के सिकाउन खोजिरहेको छ त्यो मैले तपाईँलाई एउटा उदाहरणको सहयोगले हामीले तपाईँलाई भन्यौँ। अर्को तपाईँलाई के भन्छ भने यहाँ हेरौँ त, अर्को प्रिन्सिपलले तपाईँलाई भन्छ to fix the position of new station by at least two independent process, एउटा बाई लिनियर एन्ड एङ्गुलर। एउटा यो फिगरबाट बुझौँ त। ल, यो आर भन्ने कुनै एउटा पोइन्ट हामीलाई फिल्डमा लोकेट गर्नु छ। यो पी र क्यू हामीलाई पहिलादेखि नै नोन छ। हामी के गर्छौँ भने यो पी पोइन्टबाट हामी L1 length आरतिर लिन्छौँ र एउटा अल्फा एङ्गल पनि हामी लिन्छौँ, हरिजेन्टल एङ्गल हो यो जेनरली। यो L1 linear length र अल्फा जुन छ यो आइसके पछाडि हामी यो आर पोइन्टमा हामी गयौँ। अनि फेरि यो क्यू पोइन्टबाट कति टाढा रहेछ L2 distance र एङ्गल चाहिँ बिटा। भनेको यो भोलिको दिनमा यदि यही आर पोइन्टलाई हामीलाई लोकेट गर्नु छ भने हामी पी पोइन्टबाट L1 length लिने अनि एङ्गल चाहिँ कति लिने, आरपिक्यू चाहिँ कति लिने, अल्फा लिने। अनि यो ठ्याक्कै आर पोइन्ट आउँछ। अनि रिचेक गर्नलाई, क्रस चेक गर्नलाई हामी फेरि के गर्छौँ भने आरबाट क्यूतिर हामी अथवा क्यूबाट आर हामी कहाँ जान्छौँ, कति लेन्थ लिन्छौँ, L2 length लिन्छौँ र एङ्गल चाहिँ कति लिने, बिटा लिने। अनि दुईवटै क्रस भेरिफिकेसन भइसके पछाडि हाम्रो यो ठ्याक्कै फेरि आर पोइन्ट आउँछ। भनेको to fix or to locate a new point, new point भनेको आर भयो or station by at least two independent measurement process। भनेको हाम्रो टु इन्डिपेन्डेन्ट मेजरमेन्ट प्रोसेस भनेको यो L1 L2 लिने, अल्फा 1 अल्फा र बिटा लिने। यति थियो तपाईँलाई दुईवटा प्रिन्सिपल अफ सर्वे। यो एकदमै महत्त्वपूर्ण हो र यो बुझिसके पछाडि हामीले सर्वे सहज तरिकाले र करेक्ट तरिकाले हामी गर्न सक्छौँ। हस् त, धन्यवाद।